हेलो, आज हामी के खाँदैछौँ थाहा छ? हजुरहरूले धेरैजनाले खाएको पनि होला, कतिले नखाएको पनि होला। यो सुदूरपश्चिम मान्छेहरूको डिस हो कि हजुर। साग त यो भइहाल्यो। यो चाहिँ this is आलु प्याजको साग भन्छ है, तर यो रस चाहिँ सबै दही हो। दही राखेर के अमिलो अमिलो हुन्छ, अमिलो हुन्छ, मिठो हुन्छ। र हल्का नमक अलिकति उनीहरूभन्दा अलिकति खान्छु। आज मैले
साग
हजुर यो चाहिँ भट्ट र पनिरलाई मैले केही होइन, केही मसला राखेको छैन, हल्का नुन, थोरै एकदमै कम नुन राखेर मैले हल्का सिटी मात्रै लगाइदिएको, के पनि हालेको छैन यसमा। यो मैले खोर्सानीको साग पनि हालेँ, आज खोर्सानी त यसमा हालेको छु मैले, तर पनि हालेँ। अलिकति चाहिँ यसले बढी हुन्छ कि घिउ खानु पर्यो। यो पग्लिन्छ कि पग्लिँदैन अब, तर एकछिनपछि यस्तो फोल्ड गरेर राख्यो भने पग्लिन्छ। के भन्छ त्यसलाई, पग्लिन्छ भन्छ कि अब घुल्छ भन्ने, के भन्ने? अहिले खानुपर्छ यो।
मकै पुरानै छ।
राम्रो लाग्यो हजुरलाई? दुइटा मकै एउटै खान सकिला त।
हाम्रो पाहाडको जस्तो मिठो चाहिँ छैन है। पुरानो पुरानो होला कि मकै चाहिँ पुरानो क्या, पिठो पुरानो होइन कि मकै पुरानो।
म त कस्तो खान मन लाग्छ भने हामीहरू चाहिँ यो हामीले यसो मिच्थ्यो कि हामी यहाँ यसरी अलिअलि आलु राखेर रसको त उसको झोल खान्थ्यो। मेरो मम्मीले एकदम बनाउनुहुन्थ्यो, हामीलाई साह्रै मन पर्थ्यो। हामी आलु प्याजमा पनि राख्छौँ, यस्तै हामी फर्सीको तरकारीमा पनि राख्छौँ दही होइन। यो त आलु प्याजको चाहिँ स्पेसली जाडोमा मम्मीले गीत गाउँदै बनाउँथ्यो कि मम्मीले, आलु प्याजको सागमा फुल्क्या खाने छौँ, तल्गो मेरो माइत म मल्ग्या जाने छु भनेर गाउनुहुन्थ्यो, मलाई याद छ। यो मैले अस्ति घरमा बनाएको पनिर हो।
राम्रो भएको छ तरकारी, झोल एकदम मिठो भएको छ।
आलु प्याजको तरकारी रस अमिलो अमिलो के, दहीको अमिलो यस्तो मिठो भएको छ। कति मान्छेले हजुरले उल्टो हातले किन खानुहुन्छ भन्नुहुन्छ क्या। यो यसरी क्यामेरामा चाहिँ उल्टो हात देखिँदो रहेछ, हामी सुल्टो हातले नै खाएर छौँ, उल्टो हातले खाँदैन। जसको लेफ्ट ह्यान्ड चल्छ त्यो खान्छ होला होइन, मेरो चाहिँ हात राइट नै चल्छ कि। आज एउटा हाम्रो एउटा टिचर हुनुहुन्छ, एससिएल छ हाम्रो स्कुलमा, त्यो एससिएलको टिचर हुनुहुन्छ एउटा। अनि हामी यसो आज गफ गर्दै थिएँ, त्यसमा चाहिँ म्याम हजुरले यसो इन्स्टा टिकटक यसरी समयमा बनाउनुहुन्छ, मैले हजुरलाई इमेजिनै गरेको थिएन, म त पहिला चिन्नै हजुरलाई मैले सकिनँ भन्नुभयो क्या। मैले भने स्कुलको रोल, स्कुलको काम मेरो डिफ्रेन्ट हो, अनि यहाँ भनेको मेरो डिफ्रेन्ट रोल हो, डिफ्रेन्ट तरिकाले म बनाउँछु। स्कुलमा त कति धेरै हामीले अब रेस्पोन्सिबिलिटिजहरू गर्नुपर्छ नि त, बच्चाहरूलाई डिसिप्लिनमा राख्नु पऱ्यो, टिचरहरूसँग काम लिनु पऱ्यो, सबै काम टाइममा हुनु पऱ्यो, पेरेन्ट्सलाई कसरी कम्फर्टेबल हुन्छ त्यसको लागि हामीले जे पनि राम्रो हुन्छ हामीले त्यो गर्छौँ। म्याम हजुरलाई अप्ठ्यारो हुँदैन यसरी बनाउँदाखेरि, कसैले के सोध्छ या कसैले के त्यो कुरालाई कसरी लिन्छ भन्दै थियो कि। मैले एकछिन उहाँसँग कुरा गरेँ, अब हजुरले मेरो बारेमा के सोच्नुहुन्छ भन्ने कुरा त यो त हजुरको प्रब्लम हो नि, मेरो होइन नि। मैले अब हर एक मान्छेले मेरो बारेमा के सोध्छ भनेर मैले बसेँ भने मैले लाइफ कसरी बिताउने? यसरी त धेरै गाह्रो हुन्छ जिन्दगी जिउन। उसले के सोच्यो, उसले के सोच्यो, उसले के सोच्यो भन्दा भन्दा त उसको दिमाग हो, उसको माइन्ड हो, उसको माइन्ड त मेरो कन्ट्रोलमा छैन। मेरो कन्ट्रोलमा जे छ म त्यो कुरालाई चेन्ज गर्न सक्छु। अब जुन कुरा मेरो कन्ट्रोलमै छैन, उसले मेरो बारेमा के सोध्छ भनेर म टेन्सन लिएर बस्नुभन्दा आफ्नो लाइफलाई आफ्नो तरिकाले नजिए भने मैले लाइफ कसरी जिउनु त? त्यही भएर आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने हो साथीहरू। सबैलाई मेरो तरिका राम्रो होला लाग्ला भन्ने म त मान्दिनँ नि, नहोला। मलाई पनि कतिजनाको तरिका मन पर्दैन, मलाई पनि। त्यही भएर आफ्नो तरिका आफ्नो तरिकाले जिने हो, कसैलाई हार्म गर्नु भएन, हर्ट गर्नु भएन, तर आफ्नो ह्याप्पिनेसको लागि हजुरलाई के गर्न मन लाग्छ नि गर्नुपर्छ। सबैलाई हजुर ह्याप्पी गर्न सक्नुहुन्न, हेर्नुहोस्, पहिले आफूलाई आफ्नो परिवारलाई नै ह्याप्पी गर्नुहोस्, त्यही ठुलो कुरो। सबभन्दा पहिले आफूलाई ह्याप्पी गर्नुहोस्, आफूलाई, आफ्नो परिवारलाई। अरूको कोसिस गर्नु पर्दैन, सक्नु पनि हुन्न हजुरले, हो कि होइन? भन्नु न, केही कमेन्टै दिनु भएन त।
सही हो। पहिले आफू हुनु पऱ्यो, परिवार हुनु पऱ्यो, अनि समाजको हुनु पऱ्यो, देशको हुनु पऱ्यो।
समाजलाई गलत गलत भन्ने, गलत गर्ने त भनेको छैन नि त। आफू रमाउनु त पायो नि आफ्नो तरिकाले। राति 12 बजे म्युजिक लगाएर, एकदम ठुल्ठुलो म्युजिक लगाएर अर्को डिस्टर्ब गरेर त्यो रमाउने भने होइन साथीहरू, होइन। That is called disturb नै हो त्यो चाहिँ। तर आफ्नो तरिकाले आफ्नो घरमा लाइट म्युजिक लगाएर इन्जोय गर्नु त पाइयो। के छ हजुरको विचार? राख्नुहोला, हेल्दी खाना खानुहोला, टाइममा सुत्नुहोला, टाइममा उठ्नुहोला, अलिकति टाइम आफूलाई दिनुहोला, दिनको हाफ एन आवर जति।
चम्चाले भन्दा सुड्की लाउन मजा आउँछ।
चम्चाले भन्दा स्वर्गै पुगे जस्तो हुन्छ, यस्तो मिठो लाग्छ मलाई त, यस्तो खटास पनि मिठो लाग्छ क्या। हजुरलाई पनि अमिलो मिठै लागेको छ?
त खास।